नमस्कार आदरणीय दर्शक, आज लोकतन्त्र दिवस। लोकतन्त्रको 14 वर्ष हामी कहाँ चुक्यौँ? लोकतान्त्रिक मूल्य र मान्यता अनुसार हाम्रा देशका नेताहरू किन अगाडि बढ्न सक्नु भएन? शासन सञ्चालनमा नेताहरू कहाँ चुके, दलहरू कहाँ चुके? लोकतन्त्रको 14 वर्षको इतिहासलाई हामीले कोट्याउँदाखेरि हाम्रो देशमा 3 पटक निर्वाचन भयो, 2 पटक संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचनले यो देशलाई संविधान दियो। संविधान जारी भइसकेपछि भएको निर्वाचनमा, तिनै तहको निर्वाचनमा लोकतान्त्रिक सरकार बन्यो। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार आज यो देशमा छ, बहुमतको सरकार छ र केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको पनि 2.5 वर्षको कार्यकालको हामीले समीक्षा गर्दाखेरि उहाँले कति राम्रो काम गर्न सक्नुभयो, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार उहाँ अगाडि बढ्न सक्नु भयो कि भएन, दलहरूले साँच्चीकै लोकतन्त्रको संस्कारलाई आत्मसात गरे कि गरेनन्, जनचाहना अनुसार उनीहरू साँच्चीकै कति सफल भए, जनताको समस्यालाई समाधान गर्न उनीहरूले साँच्चीकै आजको दिनमा के गरे त? जनताका धेरै प्रश्नहरू छन्। दलमा, नेतृत्वमा, सिस्टममा, लोकतन्त्रमा आजको दिनमा धेरै प्रश्नहरू उठेका छन्, नउठेका होइनन्, तर पनि लोकतन्त्रको विकल्प छैन। लोकतन्त्र भनेको सबैले मानेको सर्वस्वीकार्य व्यवस्था हो, सर्वस्वीकार्य व्यवस्था हो, यसको विकल्प छैन। त्यसैले आजको दिन हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई साक्षी राखेर भनिरहेका छौँ, जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत लोकतन्त्रलाई बलियो बनाऊ, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सबै अगाडि बढौँ। त्यसैले आज हामी यो देशको जनताको पीडा, दुःख, निमुखा जनताहरूको समस्या छ, देश लकडाउनमा छ। लकडाउनको एक महिनामा जनताहरूले सरकारलाई साथ दिएको छ, तर सरकारले जसरी जनताको समस्या समाधान गर्नको लागि क्रियाशीलता देखाउनु पर्थ्यो, त्यतातिर सरकार कति सफल भयो र सरकारले ल्याएका कार्यक्रमहरू कति सफल भए, यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज लोकतन्त्र दिवसकै दिन दुईवटा मधेस बेस पोलिटिकल पार्टीको बीचमा एउटा महत्त्वपूर्ण एकता हिजो भयो। आज निर्वाचन आयोगमा गएर उनीहरूले पार्टी दर्ता गराए। जनता समाजवादी पार्टी नेपाल आज गठन भएको छ। यो पार्टी किन गठन भयो त? लकडाउनको बेलामा आज निर्वाचन आयोगमा दर्ता भयो। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज हामी उपेन्द्र यादव र राजेन्द्र महतोको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज। र अध्यादेश आइसकेपछि नेपाली राजनीति जसरी तरङ्गित भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस बेस पोलिटिकल पार्टी राजपा र समाजवादी पार्टीलाई फुटाउनको लागि मैले अध्यादेश ल्याएको हो भनेर बालुवाटारमा सचिवालयको बैठकमा भनिसकेपछि जनमत कता गयो? अध्यादेशको सत्तारूढ दलकै शीर्ष नेताहरूले विरोध गर्नुभयो। आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा भएको महत्त्वपूर्ण भेटवार्तामा अध्यादेश फिर्ता गर्नको लागि प्रधानमन्त्री तयार भएको बालुवाटार सूत्रले जानकारी दिएको छ। साँच्चीकै यो अध्यादेश फिर्ता गराउनको लागि प्रमुख प्रतिपक्षी दल लगायत संसदमा प्रतिनिधित्व गर्ने सबै प्रतिपक्षी दल र सत्तारूढ दलकै शीर्ष नेताहरूले आपत्ति प्रकट गरे र भने अध्यादेश आवश्यक छैन, दुवै अध्यादेश फिर्ता हुनुपर्छ। प्रधानमन्त्रीले अब राष्ट्रपतिलाई चिठी लेख्दै हुनुहुन्छ त, अब अध्यादेश फिर्ता हुँदैछ त? त्यतातिर सबैको ध्यान केन्द्रित भएको छ र कहिल्यै पनि सम्झौता नगर्ने, आफ्नो कुरामा अडिग रहने प्रधानमन्त्री केपी शर्मा ओली यो अध्यादेशको लागि भने सम्झौता गर्दै हुनुहुन्छ र फिर्ता गर्ने तयारीमा हुनुहुन्छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र सांसदलाई अपहरण गरेर किन काठमाडौँ ल्याइयो त? डाक्टर सुरेन्द्र यादव अपहरण प्रकरणको बारेमा आज हामी विशेष खुलासा गर्दैछौँ। को को संलग्न थिए? किन सांसदहरू हाम्रो देशमा अपहरण हुन्छन्? मन्त्री बन्नको लागि किन सांसदहरू पार्टी फुटाउन तयार हुन्छन्? को को थिए उनीहरू?
कसरी पार्टी फुटाउँदै थिए, किन उनीहरूको सपना पुरा भएन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको कुरा गर्दाखेरि सङ्क्रमणको सङ्ख्या नेपालमा थपिएको छ। आज पनि दुईजनालाई कोरोना सङ्क्रमण भएको छ, तर दुईजना निको भएर बिसो भएर घर पनि फर्केका छन्, सनसिटी एपार्टमेन्टमा बस्नेहरू। यो राम्रो कुरा हो, राम्रो पक्ष हो। नेपाली जनताको चाहना छ। कोरोनाको बेलामा पनि हामी सावधानी अपनाएर एकदम सचेतनापूर्वक होसियारीपूर्वक काम गरेर लकडाउनमा घरमै बसेर कोरोनालाई भगाउनुपर्छ। विश्वव्यापी रूपमा यो एउटा अभियान हो। आजको कार्यक्रममा हामी मानवाधिकारवादी नेता कृष्ण पहाडीसँग पनि विशेष कुराकानी गर्दैछौँ र हामी यो अपहरण प्रकरणमा संलग्न एकजना नेता, नेपाल कम्युनिस्ट पार्टीका नेता कृष्णकुमार श्रेष्ठको विशेष अन्तर्वार्ता पनि प्रस्तुत गर्दैछौँ। तर यतिखेर उपेन्द्र यादव हाम्रो बिचमा हुनुहुन्छ। यो पार्टी एकीकरणमा साँच्चीकै अहिलेको अवस्थामा आएको अप्ठ्यारोहरू के के थियो भन्नुहोस् त?
अब पहिलो कुरा त के हो भने अहिले सबभन्दा अप्ठ्यारो पार्टीहरूभित्रको अस्थिरता फैलाउने र मुलुकलाई राजनीतिक अस्थिरतातर्फ लाँदै लोकतन्त्रमाथि नै खतरा उत्पन्न भएको छ। लोकतन्त्रलाई समाप्त पारेर अधिनायकवादतर्फ मुलुक जान लागेको अवस्थामा राजनीतिक शक्तिहरूको एकताले यसलाई महत्त्व राख्दछ। लोकतन्त्रको रक्षाका लागि नै यो पार्टी एकीकरण भएको हो।
साँच्चीकै तपाईँको पार्टीका सांसदहरू सबै तपाईँसँग छन्, समाजवादी पार्टीसँग छन् कि प्रधानमन्त्रीको सम्पर्कमा छन्?
अब अहिले हाम्रै पार्टीका सांसदहरू सबै हामीसँग छन् र प्रधानमन्त्रीजीका सरकारका संयन्त्रहरू, प्रधानमन्त्रीका दायाँ बायाँहरू चाहिँ के छन् भन्दाखेरि पार्टीमा संसदहरूलाई अनेक उपायबाट चाहिँ के छ भन्दाखेरि लिने कार्यमा लाग्नु भएको छ। उहाँले आफै घोषणा गर्नुभएको छ, यो अध्यादेश ल्याएकै समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीलाई टुटाउनलाई हो। एउटा देशको प्रधानमन्त्रीले यसो भन्न सुहाउँदैन। प्रधानमन्त्री भनेको त पुरै देशको सबै पार्टीको प्रधानमन्त्री हो नि, तर एउटा पार्टीलाई टुटाउने भनेपछि त्यो चाहिँ बडो गैर जिम्मेवार कुरा हो र असंवैधानिक कुरा हो, गैर लोकतान्त्रिक कुरा पनि हो।
तपाईँको पार्टी फुट्छै फुट्दैन अब ठ्याक्कै भन्नुहोस्।
पार्टी फुट्दैन,
असन्तुष्ट सांसदहरूले नयाँ पार्टी गठन गर्ने सम्भावना के छ?
असन्तुष्ट नै छैनन्। त्यो चाहिँ के छ भन्दाखेरि कोही पनि, तर कुरा के भन्दाखेरि अनेक खालका हत्कण्डाहरू अपनाएर प्रभावित पारेर आएका छन्, जसलाई असन्तुष्ट भनेर तिनले वक्तव्यहरू दिएका छन्, हामी कुनै असन्तुष्ट छैनौँ भनेर।
तर कतिपय नेताहरू अहिले नयाँ पार्टी गठन गर्ने प्रक्रियामा सांसदहरू 40% पुर्याएर निर्वाचन आयोगमा आउने, संसदमा जाने सम्भावना के देख्नुहुन्छ तपाईँ?
त्यो सम्भावना हामी कहाँ छैन।
त समाजवादी पार्टी नेपालका शीर्ष नेता राजेन्द्र महतो हुनुहुन्छ।
हो, बिल्कुल,
तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरूले पार्टी एकीकरण गर्नुभयो, सबै प्रक्रिया पुरा गर्नुभयो राजेन्द्र महतोजी?
हजुर, अनि सब प्रक्रिया अहिले त एकताको लागि सहमति गरे हाम्रो दुईवटा पार्टी सहमति भएपछि न बाँकी प्रक्रियामा जाने हो। अहिले जुन एकताको लागि सहमति गरे हो त्यो सहमति निर्वाचन आयोगले हामीले भन्यो है, तपाईँ निर्वाचन आयोगमा दर्ता भएको तेस्रो चौथो पार्टी, तेस्रो पार्टी राष्ट्रिय जनता पार्टी, चौथो पार्टी समाजवादी पार्टी, त्यो निर्वाचन आयोगमा दर्ता भएको दुईवटा पार्टी एउटा सहमति गर्यो है, अब दुईटै पार्टी मिल्ने जनता समाजवादी पार्टी नेपालको नाउँमा अब एक हुने भयो, हामी निर्णय गऱ्यौँ, हामी सहमति गऱ्यौँ, त्यो जानकारी हामी आज दियौँ यहाँ। अब त्यो अनुसारको औपचारिक कानुनी दस्तावेज दुईटै पार्टीको सेन्ट्रल कमिटी बोलाउनु पर्यो, सेन्ट्रल कमिटी बोलाएर निर्णय गराए नि सारा डकुमेन्ट ल्याएर दिनु पर्यो। अहिले लकडाउनको अवस्थामा सेन्ट्रल कमिटीको बैठक बोलाउनु हुँदैन। लकडाउन सकिने बित्तिकै हामी राष्ट्रिय कार्य समितिको दुईटै पार्टीको बैठक बोलाएर आवश्यक निर्णय गरेर अनि विधान त जे डकुमेन्टहरू चाहिन्छ त्यो कागजात हामी आएर दिन्छौँ।
त्यसो भए फुटलाई रोक्नको लागि आज तपाईँहरूले एकीकरण गरेको सूचना मात्रै दिनुभयो।
यो
त्यसो भए किनभने तपाईँहरूको पार्टी फुट्दै थियो, फुटाउनको लागि धेरै पहल भएको थियो, प्रयत्न भएको थियो, त्यसलाई रोक्न सफल हुनुभयो राजेन्द्र महतोजी?
यो के अरे ऋषि धमलाको दिमागमा फुटिरहेको थियो पार्टी, केपी ओलीको दिमागमा फुटिरहेको होला। वास्तवमा राजपा र समाजवादी फुटिरहेको थिएन। त्यो चाहिँ राति
तर फुटाउनको लागि त प्रधानमन्त्रीले भन्नु भएन, तपाईँले पढ्नु भएन, प्रधानमन्त्रीले अध्यादेश ल्याउँदाखेरि भन्नु भएन।
त्यो त राति तमाचा दिइहाल्यो नि, ईँटका जवाब पत्थर से राति हामी दिइहाल्यौँ। होइन, हामी फुट्नेवाला छैन, फुट्ने तिम्रो नै हो, तिमी आफ्नै फोड्नले ल्याएको हो, त्यो कम्युनिस्ट पार्टी फोड्नलाई ल्याएको हो प्रधानमन्त्रीले, आफ्नो पार्टी फोड्नै ल्याएको हो त्यो। हेर्नु होला, यो पार्टी त फुट्नेवाला छैन, ल्याएको किन त? आफ्नै पार्टी त पार्टीभित्र कुर्सी बचाउ अभियानमा लाग्ने होला। अब के के हो के के हो त्यो त समयले बताउला उहाँहरूलाई। त्यसैले त्यो चाहिँ हामी
त्यसो भए तपाईँहरूको पार्टी फुटाउन प्रधानमन्त्री सफल हुनु भएन भने तपाईँको निष्कर्ष हो राजेन्द्र महतोजी?
बिल्कुल त्यो त देखिहाल्यो नि, त्यो देखिहाल्यो नि, हामी प्रमाणित गरिदियौँ।
हाम्रो त फुट्ने उठ्नेवाला छैन, तपाईँ आफ्नै फोड्नले ल्याएको हो भनेर प्रमाणित भइहाल्यो नि।
राजेन्द्रजी, तपाईँलाई थाहा छ सांसद असन्तुष्ट छन्, जस्तो अनिल झा र राजकिशोर यादव तपाईँहरूको एकतामा सहमत हुनुहुन्न?
अरे तपाईँले भनेको छ असन्तुष्ट छु, एकता प्रक्रिया मान्दैन भनेछ न, उहाँ नभएको बेला जनकपुर भएको मान्छे आएर सही गर्छ त्यहाँ खालि त केही होला नआएको होला त।
होइन, तपाईँहरूले हस्ताक्षर गर्नुभयो 4 जना शीर्ष नेताले, तर उहाँहरू आउनु भएन नि त राजेन्द्रजी। काठमाडौँ हुनुहुन्छ नि अनिल झा त घरमा बसिरहनु भएको छ।
जबसम्म विरोध गर्दैन तबसम्म त्यसको विरोध मानिँदैन के। जबसम्म कुनै पनि व्यक्तिले होइन म मान्दिनँ भन्यो भने नमानेको बुझिन्छ नि त। अनि चुपचाप बसेको घरमा बसेको मान्छेलाई त विरोधी तपाईँ भनिदिने, तपाईँलाई मुद्दा लाग्छ है, मानहानि लाग्छ तपाईँलाई।
होइन राजेन्द्रजी, तपाईँ एकीकरणको लागि सबै एक छन्, पार्टी एकीकरणको लागि जसरी आज भयो त्यसमा सर्वसम्मत निर्णय हो यो।
बिल्कुल एकदम बिल्कुल सर्वसम्मत हो सब। जबसम्म कुनै यहाँ निर्वाचन आयोगमा विरोध हुँदैन तबसम्म सर्वसम्मत मान्नुपर्छ। शङ्कामा लङ्का जलाउने बानी यहाँ नेपाली मिडियामा म देखेको छु। म नेपाली मिडियालाई आग्रह गर्न चाहन्छु, शङ्कामा लङ्का नजलाउनुहोस्। बिना आधार प्रमाणको चाहिँ फुट्यो जुट्यो यो भयो ऊ भयो यो भन्ने बानी बन्द गर्नुहोस् के। त्यो चाहिँ भनेर त्यो
तर राजपाको विधानमा त स्पष्ट रूपमा 6 जना अध्यक्ष मण्डलकै सदस्यले हस्ताक्षर गर्नुपर्छ एकीकरणको लागि भनेको।
अरे त्यस्तो छैन अहिले, त्यो केही पनि छैन। त्यो सहमति गर्नलाई बाँकी एकजनालाई पनि अधिकार दिएर हुन्छ, दुईजनालाई पनि दिन्छ, हामी चार चारजना गरिदियौँ, बाँकी पनि आउँछ, गर्दै जान्छ। आवश्यक डकुमेन्ट जति बेला चाहिन्छ त्यति बेला गर्ने हो, जति बेला गरेन त्यति बेला यो कुरा उठाउनु होला भन्नु होला।
त्यसो अर्को पार्टी जन्माउँदैन होइन राजेन्द्रजी,
सवालै उठ्दैन। जो जन्मिन्छ त्यो समाप्त हुन्छ, जो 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 नो नो
सम्भावना छैन। 40% पुर्याएर तपाईँकै पार्टीका सांसदहरू आएर पार्टी गठन गर्न सक्दैन होइन।
कुनै पनि हालतमा सम्भावना छैन, छैन छैन, नो।
समाजवादी पार्टीमा त देखिएको छ नि त, पहिले जाँदा सर्वसम्मत भइरहेछ, हल्ला मात्रै हो।
त्यो हल्ला मात्रै हो, त्यो हल्ला मात्रै हो, त्यो हल्ला मात्रै हो।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् है अध्यादेशको बारेमा।
त्यो उहाँ त अस्थिरता ल्याउने काम कुरा गर्नुभएको, लोकतन्त्रलाई कमजोर गर्ने काम कुरा गर्नुभएको, लोकतन्त्रको विरुद्धमा, हाम्रो प्राप्त उपलब्धिको विरुद्धमा चाहिँ उहाँले काम गर्नुभएको, यो अक्षम्य अपराध हो। यस्तो मानव सङ्कट परेको बेलामा, कोरोनाबाट पुरा दुनियाँ सङ्क्रमित के अरे सङ्कटमा परेको बेला, नेपाली जनता सङ्कटमा परेको बेलामा उसको जीवन रक्षा कसरी गर्ने, उसलाई कसरी राहत पुर्याउने, कसरी बचाउने, त्यो जोगाउने, त्यो छोडेर चाहिँ कसरी पार्टीलाई फोड्ने, कसरी एकदलीय शासन लाद्ने, कसरी निरङ्कुशता लाद्ने, कसरी लोकतन्त्रलाई कमजोर गर्ने, त्यो अभियानमा पो लाग्यो त सरकार। त्यसैले यो एकदम गलत भएको छ र त्यसको कडा विरोध हामीले गरेका छौँ। र
यो अध्यादेश फिर्ता नभएसम्म तपाईँहरू आन्दोलन जानुहुन्छ होइन?
बिल्कुल भएन भने त कठोरभन्दा कठोर काम कुरा हाम्रो अगाडि बढ्छ।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि जसरी पनि म राजपा र समाजवादी पार्टी फुटाउनको लागि अध्यादेश ल्याएको हो भनेर उहाँले व्याख्या गर्नुभएको थियो।
राजपा समाजवादीले त्यो चाहिँ थप्पड दियो है, हामीलाई फोड्न सक्दैन, तिमीले आफ्नै फोड्ने भए फोडिहाल, हामीलाई फोड्न सक्दैन।
त्यसो भने।